अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। रेशम चौधरीको कैद मिनाहा विरुद्धको मुद्दामा आजदेखि अन्तिम सुनवाई हुने। विद्युत महसुल नतिर्ने 21,000 ग्राहकको लाइन काटियो, 50 करोड रकम असुल। बागमती प्रदेश सरकारले सन् 2024लाई भ्रमण वर्षको रूपमा मनाउने। स्रोत नखुलेको 26 लाख रुपियाँ सहित काठमाडौँबाट 2 जना पक्राउ। प्रदूषण कम गर्न भारतको नयाँ दिल्लीमा कृत्रिम वर्षाको तयारी र एन्फाको साधारण सभा आज, अध्यक्ष र महासचिव विरुद्ध अविश्वासको प्रस्ताव पेश हुने। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2080 सालको पावन अवसरमा यस हजुरको रेडियो रामेछापका श्रोता, विज्ञापनदाता, सेयर सदस्य लगायत रेडियो प्रेमी देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछौं।
हजुरको रेडियो 102.1 मेगाहर्ज परिवार रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौं सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। जाजरकोटमा भूकम्पको अर्को पराकम्प मापन गरिएको छ। आज बिहान 3 बजेर 6 मिनट जाँदा 4.2 म्याग्निच्युडको पराकम्प मापन गरिएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। गत शुक्रबार राति जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसपछि निरन्तर पराकम्प गइरहेको छ। पटक पटक गइरहेको भूकम्प र पराकम्पले नागरिक झन त्रसित भएका छन्। यसैबीच राहत पुग्न ढिलाइ हुँदा प्रभावितहरूले चिसोमा कष्टकर जीवन बिताइरहेका छन्। भूकम्पपछि मन्त्री, नेता र विभिन्न उच्च पदस्थ व्यक्ति अनुगमनमा पुगे पनि आवश्यकता अनुसार राहत नपाएको गुनासो प्रभावितको छ। विभिन्न निकायबाट पठाइएको राहत सदरमुकाममै थुप्रिएको र प्रभावितसम्म नपुगेको स्थानीयवासीहरूले बताएका छन्। गाउँ पठाइएको राहत समेत सुगममा मात्रै वितरण भएको छ।
नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीको कैद मिनाहा गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले आजदेखि अन्तिम सुनवाई गर्दैछ। टिकापुर घटनामा दोषी ठहर भएर जन्मकैदको सजाय पाएका चौधरीलाई सरकारले गत 15 जेठमा गणतन्त्र दिवसको कैद अवसरमा कैद मिना गरिदिएको थियो। टिकापुर घटनामा मारिएका तत्कालीन प्रहरी निरीक्षक केशव बोहराको परिवारले सरकारको उक्त निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर गरेको थियो। रिटमा राष्ट्रपति कार्यालय, मन्त्रीपरिषद, गृह मन्त्रालय र रेशम चौधरीलाई विपक्षी बनाइएको छ। चाडपर्वको समयमा वन्यजन्तुको चोरी निकासी हुन सक्ने भन्दै चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा सुरक्षा सतर्कता बढाइएको छ। निकुञ्ज प्रशासनले छठसम्मका लागि निकुञ्ज क्षेत्रमा सुरक्षा गस्ती बढाएको छ। प्रमुख संरक्षण अधिकृत दिलबहादुर पूर्जा पुनका अनुसार यस अवधिमा डुङ्गा गस्ती बढाइएको छ। तत्काल परिचालन हुनुको लागि अर्को विशेष टोली पनि तयार रहेको पुनले बताउनु भएको छ। त्यसैगरी हात्तीमा गस्ती, घुमुवा गस्ती सहितको व्यवस्था पनि निकुञ्ज प्रशासनले गरेको छ। अहिले निकुञ्जको 67वटा सुरक्षा पोस्टमा नेपाली सेना, निकुञ्ज कर्मचारी तथा अन्य सुरक्षा संयन्त्रहरूले काम गरिरहेका छन्। निकुञ्जभित्र मानिसहरूको चहलपहल धेरै हुने ठाउँमा लुकाएर क्यामेरा राख्ने गरिएको छ। यसले खिचेको दृश्यको अनुगमन गरेर आवश्यकता अनुसार थप सुरक्षाकर्मी परिचालन गर्ने उहाँले बताउनु भएको छ। यसबाहेक निकुञ्जभित्रका विभिन्न स्थानको सीसी क्यामेराबाट पनि निगरानी भइरहेको छ। नेपाल विद्युत प्राधिकरणले विद्युत महसुल नतिर्ने 21,000 ग्राहकको लाइन काटिएको जनाएको छ। लामो समयसम्म विद्युत महसुल नतिर्ने 21,000 उपभोक्ताको लाइन काटेर प्राधिकरणले करिब 50 करोड रकम असुल गरेको छ। असुल उपर गर्नुपर्ने विद्युत महसुल बक्यौता वृद्धि हुँदै गएपछि प्राधिकरणका देशभरका वितरण केन्द्रहरूले महसुल नतिर्ने ग्राहकहरूको लाइन काटिरहेका छन्। विद्युत महसुल संकलन नियमावली 2078 बमोजिम मिटर रिडिङ भएको 16औं दिनदेखि थप दस्तुर आकर्षित हुने व्यवस्था छ। मिटर रिडिङ भएको मितिले 16औं दिनदेखि 30औं दिनसम्म 5 प्रतिशतका दरले र 31औं दिनदेखि 40औं दिनसम्म 10 प्रतिशतका दरले थप दस्तुर लाग्ने प्रावधान छ। मिटर रिडिङ भएको मितिले 40औं दिनसम्म पनि विद्युत महसुल नबुझाउने उपभोक्तालाई 41औं दिनदेखि बिलको 25 प्रतिशतका दरले थप दस्तुर लाग्ने व्यवस्था छ। यसरी 25 प्रतिशतका दरले थप दस्तुर लागेको 60औं दिनसम्म पनि बक्यौता महसुल नबुझाएमा लाइन काट्ने व्यवस्था छ। लाइन काटेको 6 महिनासम्म पनि बक्यौता महसुल नतिर्ने उपभोक्तालाई कालो सूचीमा राखेर असुली प्रक्रिया अघि बढाइने प्रावधान छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तिहारपछि बक्यौता असुलीलाई थप सशक्त बनाउने बताउनु भएको छ। बागमती प्रदेश सरकारले सन् 2024लाई भ्रमण वर्षको रूपमा मनाउने भएको छ। हिजो बसेको प्रदेश सरकारको मन्त्रीपरिषद बैठकले 2024लाई पर्यटन वर्ष घोषणा गरेको छ। बैठकले प्रदेश प्रमुखको कार्यालय सबलीकरण गर्ने, उपसभामुखको अस्ट्रेलिया भ्रमणका लागि मनोनयन गरेर सरकारी प्रवेशाज्ञाका लागि सिफारिस गर्ने र पर्यटन पूर्वाधार सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2080 स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री गंगानारायण श्रेष्ठले जानकारी दिनुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले जाजरकोट भूकम्प प्रभावितका लागि राहत उपलब्ध गराउने निर्णय समेत गरेको सरकारका प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। बैठकले संगठन संरचना तथा दरबन्दी स्वीकृत गर्ने, प्रदेशका केही उपसचिवहरूलाई प्रदेश सचिवमा अधिकृत स्तर 11औं तहमा बढुवा गरी नियुक्ति र पदस्थापन गर्ने निर्णय पनि गरेको छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
कसैले भनेकै भरमा वा ललाई फकाई विदेश पठाइदिन्छु भन्ने दिन गए अब।
वैदेशिक रोजगार विभागको वेबसाइट www.dofe.gov.np मा गएर वैदेशिक रोजगारीको खोजी भन्ने बटन खोजेर क्लिक गरेपछि देश अनुसारको कामको माग हेर्न सकिन्छ।
अनि आफू जान लागेको देश छानेर सर्च बटनमा क्लिक गरेपछि रोजगारदाता, पद, तलब, अन्तर्वार्ताको मिति, पठाउन स्वीकृति पाएको म्यान पावर, जान लाग्ने लागत लगायतको सम्पूर्ण विवरण थाहा पाउन सकिन्छ।
वेबसाइटमा यी बाहेक अरू पनि धेरै काम लाग्दा सामग्री छन्। अनलाइन श्रम स्वीकृति, जाने देशको दूतावासको नम्बर, सरकारले अनुमति दिएको मेन पावर कम्पनी, आधिकारिक स्वास्थ्य संस्था, बीमा कम्पनी, अभिमुखीकरण गर्ने संस्था सबैको जानकारी वेबसाइटमा छ।
www.dofe.gov.np मा विदेश जानु पूर्व गर्ने र गएपछि अप्ठ्यारो पर्दा गर्नुपर्ने, बुझ्नुपर्ने सबै जानकारी पाइन्छ।
सार्वजनिक हितका लागि सुरक्षित आप्रवासन सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार विकास सहयोग एसडीसी को संयुक्त पहलमा सञ्चालित कार्यक्रम हो। यो कार्यक्रम श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र 156 स्थानीय सरकारको नेतृत्व तथा हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित छ।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। मेहनत अनुसार फूलको मूल्य नपाएको भक्तपुर गुन्डुका किसानहरूले गुनासो गरेका छन्। भाइटिकाका लागि सयपत्री र मखमली फूल टिप्न र माला बनाउन व्यस्त गुन्डुका किसानहरूले मेहनत अनुसारको मूल्य नपाएको गुनासो गरेका हुन्। फूल खेतीका लागि प्रसिद्ध भक्तपुर सूर्यविनायक 7 का फूल किसान नारायणी खत्रीले बजारमा प्रति माला 50 रुपियाँ भन्दा माथि बिक्ने मखमली फूलको माला आफूहरूले भने 15 रुपियाँदेखि 20 रुपियाँसम्म बेच्नुपर्ने बाध्यता रहेको बताउनुभयो। गुन्डुमा 5 रोपनी भन्दा बढी जमिनमा फूल खेती छ। गुन्डुका किसानले वर्षेनी 3 करोड भन्दा बढीको फूल बिक्री गर्छन्। स्थानीय किसानका लागि सूर्यविनायक नगरपालिकाले प्रत्येक वर्ष फूलको बिरुवा अनुदानमा उपलब्ध गराउँछ, तर पनि दुःख गरे अनुसारको मूल्य नउठ्ने किसानहरूको गुनासो छ। दोलखाको लामाबगर क्षेत्रबाट तस्करी भएको सुनको अन्तर्राष्ट्रिय भुक्तानी क्रिप्टो कारोबार भएको खुलेको छ। लामाबगर क्षेत्रबाट भएको तस्करीको सुनको चीनमा करोडौं भुक्तानी क्रिप्टो मार्फत भएको प्रहरी अनुसन्धानबाट पुष्टि भएको छ। यसअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी भएको सुनको भुक्तानी पनि क्रिप्टोबाटै भएको थियो। चीनबाट दोलखाको लामाबगर नाका हुँदै पटक पटक सुन तस्करी भएको घटनामा हाल दोलखा प्रहरी र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। गत असोज महिनामा लामाबगर क्षेत्रबाट 11 किलो सुन दोलखा प्रहरीले बरामद गरेको थियो भने धमाधम मानिसहरू पक्राउ परिरहेका छन्। यसअघि विमानस्थलबाट भित्रिएको 363 केजी सुन तस्करीको पनि क्रिप्टो मार्फत नै कारोबार भएको थियो। दोलखाबाट सुन तस्करी गर्ने गिरोहहरूले पनि त्यसैगरी भुक्तानी गरेको पाइएको सीआईबीका प्रमुख एआईजी किरण बज्राचार्यले जानकारी दिनुभएको छ। प्रहरीले स्रोत नखुलेको 26,57,000 रुपियाँसहित काठमाडौँको इन्द्रचोकबाट दुईजनालाई पक्राउ गरेर सार्वजनिक गरेको छ। प्रहरीले स्रोत नखुलेको पैसासहित दुईजनालाई मंगलबार दिउँसो पक्राउ गरेर हिजो सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा बर्दियाको गेरुवा गाउँपालिका 2 घर भई अहिले काठमाडौँ जडीबुटी बस्ने 28 वर्षीय पुष्प सोडारी र काठमाडौँ महानगरपालिका 10 बिजुली बजार बस्ने 39 वर्षीय अभिषेक अग्रवाल रहेका छन्। प्रहरी वृत्त जनसेवाबाट खटेको प्रहरीले सोडारीलाई त्यो रकमसहित पक्राउ गरेर थप अनुसन्धान गरिरहेको छ। त्यो रकम अग्रवालबाट लिएको भनेर खुल्न आएपछि उनलाई समेत प्रहरीले पक्राउ गरेको छ। समाचार क्रममा मौसम समाचार। देशका केही भूभागमा आज वर्षा र हिमपातको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बिहान पहाडी भूभागमा आंशिक बदली रहेको छ भने बाँकी भूभागको मौसम सामान्यतया सफा छ। विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले दिउँसो देशको पहाडी भूभागमा आंशिक बदली रहने जनाएको छ। बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना पनि छ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज राति देशको पहाडी भूभागमा आंशिक बदली रहनेछ। बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषण खतरनाक स्थितिमा पुगेको छ। पछिल्लो दिनहरूमा लगातार हावाको गुणस्तर सूचकाङ्क 300 आसपास मापन गरिएको छ।
जुन मानव स्वास्थ्यका लागि निकै खतरायुक्त रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। वायु प्रदूषण अत्याधिक भएपछि दिल्ली सरकारले कृत्रिम वर्षाको प्रयास गर्ने योजना बनाएको छ। उक्त प्रस्ताव सर्वोच्च अदालतमा पेश गरिएको दिल्लीका वातावरण मन्त्री गोपाल राईले जानकारी दिनुभएको छ। र अन्त्यमा खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको साधारण सभा आज बस्दैछ। बागमती प्रदेशको राजधानी हेटौँडामा बस्ने साधारण सभामा अध्यक्ष पंकज विक्रम नेम्वाङ विरुद्ध परेको अविश्वासको प्रस्ताव बारेमा पनि छलफल हुनेछ। गत 25 भदौमा एन्फाका 49 सदस्यहरूले अध्यक्ष नेम्वाङ र महासचिव किरण राईलाई बर्खास्त गर्नुपर्ने भन्दै लिखित निवेदन दिएका थिए। नेतृत्वमा पुगेको एक वर्ष नपुग्दै अध्यक्ष र महासचिव विरुद्ध बर्खास्तको माग आएपछि आजको साधारण सभामा अध्यक्ष नेम्वाङ र महासचिव राईले अविश्वास प्रस्तावको सामना गर्दैछन्। एन्फाको नेतृत्वमा कुल 105 सदस्य रहेका छन्, जसमध्ये साधारण सभामा 86 सदस्यसँग मात्र मताधिकार रहेको छ। र आइसिसी एकदिवसीय विश्वकप क्रिकेटमा आज न्युजिल्यान्ड र श्रीलङ्का खेल्दैछन्। यो खेल बेङ्गलोरमा नेपाली समयअनुसार दिउँसो 2:15 बजे सुरु हुनेछ। सुरुवाती 4 खेल जितेको न्युजिल्यान्ड लगातार 4 हारका कारण सेमिफाइनलमा पुग्न सङ्घर्षमा छ। न्युजिल्यान्ड 8 खेलमा 8 अङ्कको साथ चौथो स्थानमा छ। आजको खेल जितेमा न्युजिल्यान्डको 10 अङ्क हुनेछ। यो खेल फराकिलो अन्तरले जितेमा न्युजिल्यान्ड सेमिफाइनल पुग्न सक्छ। श्रीलङ्का 8 खेलमा 4 अङ्कको साथ 9औं स्थानमा छ। हिजो भएको खेलमा इङ्ल्यान्डले नेदरल्यान्डलाई 160 रनको फराकिलो अन्तरले हराएको छ। जितसँगै इङ्ल्यान्डले सन् 2025को च्याम्पियन्स ट्रफी खेल्ने सम्भावना बढेको छ। हारसँगै नेदरल्यान्डको विश्वकपमा सेमिफाइनल खेल्ने सम्भावना सकिएको छ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। रेशम चौधरीको कैद मिनाहा विरुद्धको मुद्दामा आजदेखि अन्तिम सुनवाई हुने। विद्युत महसुल नतिर्ने 21,000 ग्राहकको लाइन काटियो, 50 करोड रकम असुल। बागमती प्रदेश सरकारले सन् 2024लाई भ्रमण वर्षको रूपमा मनाउने। स्रोत नखुलेको 26 लाख रुपियाँसहित काठमाडौँबाट 2 जना पक्राउ। प्रदूषण कम गर्न भारतको नयाँ दिल्लीमा कृत्रिम वर्षाको तयारी। र एन्फाको साधारण सभा आज अध्यक्ष र महासचिव विरुद्ध अविश्वासको प्रस्ताव पेश हुने। अवस्था इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।